के गर्नु, गाह्रो छ घाँस बोक्नलाई। घाँस बोक्नु नसक्नु भएर यस्तो छ चिसो। यसो नि। खोइ।
मलाई ताने कि घाँस ताने?
बसौँ कि जानु? बसौँ न, बसौँ न, हो त्यहाँ राख्नु।
दाउरा हुन्छ।
सक्दैन, सक्दैन नि त बोक। त्यही हुनुहुन्छ तपाईँ। के भन्ने, म त के भन्नु आउँदैन। भिडियो मात्रै गरिदिनु होला होइन, चुप लागि भिडियो मात्रै गरिदिनु होला। के बोल्नु?
बोल्न आउँदैन? भाँचिन्छ है। घाँस झार्नु पर्ने, तिमी चाहिँ झर्लाउ फेरि।
कान्छी नानीलाई देखाउनु। डिम्पल देखाइदिएन, मुख बाङ्गो बनाएर।
जिम्पल।
डिम्पल।
मुन्नु, मलाई चिनिस्? चिनेछ यसले मोरीले। मोरा हो कि मोरी हो? मोरा हो कि मोरी हो?
मुनि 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 मुनि।
मेरो छोरीले नचला भन्दैछ अर्कोले उताबाट। अलि देखिने ठाउँमा झुन्डाउनु पर्छ।
ऊ यहाँ छ। देख्नुभयो?
हाम्रो लभ पर्दाखेरि झुन्डाको चाबी। अहिले यहाँ नबसौँ, जाम हुन्छ।
दुईवटा थियो, एउटा चाहिँ कसले लगिदियो।
आमा कस्तो हल्लेको यो?
यो अटो हिँड्दा हिँड्दा यस्तो भयो।
यो अटोले हल्लाएको हो?
म झर्नु कि क्या हो?
किन?
सक्नुहुँदैन होला। परतिर गयो।
यहाँदेखि कति घन्टा लाग्छ यो पुल झरिसकेपछि?
ऊ त डाँडाको सिधादेखि आउने।
फर्स्टचोटि ससुराल हिँडेको मुटु काम्दैछ आन्टी है। तिमी जस्ताको जस्तै छौ। ए ल ठिक, हजुर। कतिको चिसो छ। यहीँ पलाउँदो रहेछ है, यहीँ पलाउँदो रहेछ है पानी। आछु, फलानेको बुढो त यस्तो रहेछ भनेर फेरि भन्नुभयो भने त।
राम्रो भएको अरूको देखाओस् न।
आम्बो आयो त कडा। यो मेरो मुटु किन धड्केको यति धेरै?
खोइ खानु त।
तिमीसँग लभ पर्दाखेरि, फर्स्ट टाइम लभ पर्दाखेरि होइन, लभ पर्दा भन्दा पनि फर्स्ट टाइम बोल्दाखेरि जति चर्को धर्केको थिएँ नि त्यसको होइन त्रिपल चौवल पचपल छप्पल सन्ताउन्न अन्ठाउन्नले बढी धर्किएको छ। Hello everyone, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है त। आज चाहिँ म ससुराली जाँदैछु होइन, म अनि गृहमन्त्री। मेरो ससुराली जाने बाटो चाहिँ यस्तो छ गाइज है, अलिक सुनिएन होला। यस्तो छ, यहाँ छ कोसेली तल, हेर्न सक्नुहुन्छ। हिजो एउटा फलफुलको यत्रै ब्यागै कहाँ झरेछ है। हिजो जस्तै नहोस् भनेर आज चाहिँ अलिक डह्रो गरी बाँधेको, त्यो पनि भुइँमा घस्रिन्छ कि भनेर डर लागिरहेछ लाग्न चाहिँ, तर आशा छ केही हुन्न भनेर। ओइ झन्डै चिप्लियो। यस्तो छ गाइज है, यहाँ यो चाहिँ बेलारभन्दा अलिक माथि हो है त। ओइ ओइ जम्पिङ पानी पर्न लाग्छ कि अरूभन्दा पनि। अनि बिहेमा त पानी पर्छ पर्छ, ससुराली जाने बेलामा पनि मेरो त पानी परेर तनाव होला जस्तो छ। अब घरि घाम लाग्छ घरि पानी पर्छ है। अघि हिँड्दाखेरि चाहिँ हिँड्नु लाग्दाखेरि चाहिँ पुरा घाम टटलापुर लागेर गर्मी है। त्यस्तै अब यता गर्मी त यस्तो हुन्छ नि गाई चाहिँ, काठमाडौँमा बरु केही गर्मी हुन्न थियो हेर्दाखेरि होइन, केही गर्मी होइन जस्तो लाग्छ कि यहाँको गर्मी हेरेर, तातो नपिरो भएर है। अनि आज चाहिँ हामी ससुराली जाँदैछौँ होइन, यस्तो यस्तो आशा छ सेफली पुगिन्छ भनेर होइन। बेला बेलामा यो हेर है फेरि हिजो जस्तो झर्ला, हिजोको नि कहाँ झऱ्यो झऱ्यो है, त्यत्रो फलफुल एक जेब्रा कि खादी खादी किनेको कहाँ झऱ्यो झऱ्यो यार, मलाई थाहै छैन। लास्टमा त यसो पुगेर हेर्दाखेरि त छैन जेब्रा त होइन।
यहाँ चेप्नु कि मैले
होस् पर्दैन झर्दैन।
फेरि घर भन्नु कि ल
के को लाज, लाजको लाज कसम। यो मेरो मुटु किन धड्केको यति धेरै?
खै सामु त खै
तिमीसँग लभ पर्दाखेरि, फर्स्ट टाइम लभ पर्दाखेरि होइन, लभ पर्दा भन्दा पनि फर्स्ट टाइम बोल्दाखेरि जति चर्को धर्केको थिएँ नि त्यसको होइन त्रिपल चौवल पचपल छप्पल सन्ताउन्न अन्ठाउन्नले बढी धर्किएको छ। म क्षमा प्रार्थी छु, माफ गर्नुहोला भनेर मैले लामो तरिकाले माफी माग्नु पर्ला।
उताको बाटो कि यताको बाटो राम्रो रहेछ?
यताको पनि ठिक छ, उताको पनि ठिक छ, जताको पनि ठिक छ। तर यो 150 के साह्रो कुदाएको, आम्मामा बानी हो कि क्या यता चलाउनु है।
मेरो फेभरेट हो नि त।
150 तिम्रो फेभरेट? तिमी पनि 150 जस्तै छ नि त, त्यही भएर होला।
म पैसा कमाएर किन्नुपर्ने छ अरे क्या 150
के त्यस्तो है।
भनेर म भन्दैछु।
अनि के 150 किनेर चाहिँ के गर्ने, नाम्लो लगाएर बोक्ने?
अनि सिकाउनु न त तपाईँले, सिकाइमाग्दा सिकाइदिनु हुँदैन
के को सिकाउँछ, अस्ति सिकाएर मेरै ढाड झनै भाँच्यो। को हो चिनेको जस्तो गरेर हेर त।
हजुर। यो माथि बालिकाको
ए हे, यता त सब तिमीलाई चिन्दो रहेछ है।
अनि चिनिहाल्छ नि, यो साइली पुनहरूसँग पढेको हो।
मेरो चोर मास्क कता गयो यार?
को
मेरो चोर मास्क कहाँ गयो? आँखामा त देखिनँ क्या, हो त्यो लाएर हिँड्नु पर्ला जस्तो।
किन किन
लुक्नु पऱ्यो, फलानेको बुढो त यस्तो रहेछ भनेर फेरि भन्नुभयो भने त।
राम्रो भएको अरूको देखाओस् न,
आम्बो आयो त कडा।
मेरो र पो यस्तो छ त।
ए छाती पनि नहिर्काउ न यार, छाती त्यति धड्किराखस् पर सेकेन्ड 100 चोटि होइन।
अलिअलि कुट्नुपर्छ नि त, नत्र त अनि ढल्केको ढल्केकै भइगयो भने त के गर्नु।
धड्किन्छु मुटुमा होला छु आँखामा। ल
त्यो तिमी के हो
जेब्रा हेरौँ है,
पर हिँड्नु न, हामी पहिले बसेको ठाउँमा
कहाँ पहिले बसेको ठाउँमा जेब्रा पाल पऱ्यो अरे छैन।
पर्दैन
ए पुगिसक्यो क्या
चमेरे अझै झर्नु बाँकी नै छ।
हामीले त्यो होइन ल पर्दाखेरि त्यो हामीले के अरे साँचो बाँधेको थियौँ नि,
के बाल्नु भयो?
चाबी हो त्यो हेर्नुपर्छ है।
एउटा त छ यहाँ हामी बसेको थियौँ।
यहाँ गु बनाउँछ यार,
त नि त्यतिखेर त तपाईँले टेक्नु भएको थोरै बनाउँछ, अहिले कहाँ बनाउँछ
यो त हेर त,
के हो?
यो कसरी त पोल्दैछ कि छैन, च्यातिएको छ कि छैन? चाकमा हेर है, मेरो यस्तै चाकेको छ नि, खुइली होला।
रक्सी तातो हुने, रक्सी चाहिँ तत्तिने हो।
किन
कस्तो छ ब्याग
ततियोस्, फलफुल पनि ततिने भयो।
बस्नु होइन
चटपटे छ यहाँ, ओइली छ होला। चटपटे पिरो छ। अबै पानी पर्ला कि के हो? ल चम्चा हाल्दैन, कागज छैन, गाह्रो छ। के भएछ यहाँ टेम्पूलाई? यहाँ त साह्रै अप्ठ्यारो छ नि, कहिले गाडी पनि बाइकै नहिँडेको क्या, भल बगेको जस्तो छ त। यस्तो छ, 220 रहेछ यताको किङ। पहिले झरेको ठाउँमा होइन, तिमी झर्नु पर्छै पर्दैन है,
पर्दैन।
किन
तपाईँको माया लाग्छ भने झार्नु पर्दैन, नत्र लडाइँ झार्नु।
हामी त ऊ त्यो तल पुगेर होइन फेरि उकालो चढ्नुपर्ने है। आमामामा यार, 360 क्यामेराले खिच्यो भने बबाल देखिन्थ्यो यो भ्यू।
यस्तो रहेछ पानी परेर बाटो
यता लडायो कि लडाएन मैले?
यता लडाउनु भएन, ऊ त्यहाँ लडाउनु भएको अगाडि,
लडाएको सम्झिँदै सम्झिँदै होइन, अब कता कता लडाएको। यस्तो छ बाटो। अनि
तर यहीँ लडाउनु भएको हो।
यहाँ लडाएको थिएँ,
यहाँ माथि अगाडि गइसक्यो।
यता गइसक्यो। त्यस्तो बाटो छ अनि खरे।
अटो चाहिँ धन्न हिँड्दैछ।
आमामा ओह्रालोमा त घिस्रिहाल्छ नि, अन्त गिटी नै गिटी छ।
के हो त्यो जेब्रा? के घिस्रिन्छ?
बाइक भनेको जेब्रा पनि घिस्रिँदैछ कि हो, तोर्ल्याङ नै। रक्सीको दुलै पऱ्यो भने त। ओइ यस्तो छ बाटो, डेन्जर डेन्जर।
यता त पछि दाइले सक्नु हुँदैन।
खोइ
यस्तो छ।
उकालोमा त सक्नुहुन्छ कि त, ओह्रालोमा चाहिँ सक्नुहुन्न 100% हो। लडेको लडेको गर्नुहुन्छ। उकालोमा चाहिँ
अगाडि घर त कति छिटो गइसक्यो
उनीहरू त बानी रहेछ नि त, बानीले नै हुँदो रहेछ कि यस्तो रोडमा चलाउनु। कि अब 220हरू चिप्लिँदैन कि त? मेरो त घसस घसिदिन्छ क्या। फेरि टायर पनि त्यस्तै छ नि त मेरो। टायर अब उसो पिचमा कुदाउने खालको छ, गोटी बेगरको।
गोटी बेगरको।
पछाडिको अगाडिको त नयाँ हालेको छु, पछाडिको तर लडाउँदिनँ, यति चाहिँ ग्यारेन्टी लिन्छु म। ठोकियो। ओ भाइ कस्तो चिप्लिरहेछ यो चाहिँ झुन्डाउँ न है राम्रोसँग। ऊ त्यो कुन गाउँ होला?
कुन
ऊ त्यो
त्यो ठ्याक्क
फाक्टाङ चिउरीपट्टि कता? झर न, ऊ त्यो मिलाउ न, उचाल न। यसो म सक्छु यो त।
के भन्छ 18 वर्ष
अहिले त्यहाँ कहाँ पुगुन्जेलसम्ममा भइसक्छ। अनि दिउँला नि है तिमीलाई, हुन्छ?
है है
तिम्रो त अब माइत हो त, तिमीलाई माइतमा लाज लाग्छ कि लाग्दैन?
लाग्दैन लाग्दैन,
अनि कहाँ चाहिँ लाज लाग्छ?
काहीँ न काहीँ काहीँ न काहीँ।
कहीँ न कहीँ। अनि त्यसो भए किन नबोलेर अघि?
तात्नु भयो कि क्या हो?
अहिले कुरा गरेपछि
अनि अघि त अनि सबै तपाईँहरू गफ गरिराख्नुहुन्थ्यो, अनि तपाईँहरू अनि कहाँ म बोल्नु
म चाहिँ कोक चाले जस्तो छेपारो जस्तो टाउको हल्लाउँदै थियो अरे।
छेपारो जस्तो
मेरो बेइज्जती गऱ्यो यार,
त्यहाँ
मेरो शिर ढाल्यो तिमीले।
कपालमा नि त्यहाँ अलिअलि रातो भयो भने ठ्याक्कै।
कस्तो इन्सल्ट गरेको यार
अनि त्यसरी गर्नुहुन्छ अनि
त्यस्तो।
ए बेइज्जत गरे होइन कि तपाईँको बानी भन्ने हो, बानी तपाईँको बानी यस्तो छ भने
ए
बेइज्जत गरेको भए त।
बाटो होइन, क्यामेरामा त्यति अप्ठ्यारो नदेखिएला तर लास्टै अप्ठ्यारो बाटो छ। अरू चाहिँ ओह्रालो यतिको ठिकै छ होइन, ग्रेभल बाटो छ क्या, मतलब यस्तो छ कि ग्रेभल कि अब गिट्टी नै, अब के गिट्टी त एकनासे हुन्छ होइन, यो चाहिँ अब ठुल्ठुलो ढुङ्गाहरू थुप्रिएको क्या हो। यही भनेको थिएँ कि मैले, ए यो पहिरोले स्वात्तै तलतिर लगेको थियो, अनि यहाँबाट यस्तो यस्तो थियो, यो यस्तो डाँडा थियो होइन, अनि छङ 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 खोला झर्दै थियो क्या।
ए होइन यहाँ पानी झर्दैन,
पहिले बर्खामा झर्दै थियो, अनि
पर झर्छ पर
यहाँ हो कि यहाँ रोडमै हो होइन, अनि हामी चाहिँ तल पुगेर नि यस्तो आएको क्या। यहीँ हो, यहीँ होला, बर्खामा हो नि त,
पानी झर्दैन। हेर्नु न उता रोडमा पानी
बर्खामा क्या छ्याङ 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 झर्दै थियो। त्यतिखेर रोड यो पुरै बगाइसकेको थियो यताको रोड।
अनि देख्नु सक्नुहुन्छ?
आया बा झन्डै फुट्यो। ओइ के गरी झरेको? अर्ग्यानिक धारा। हजुर। ओइ बाबा लड्दैन होला, नलड है भाइ, यति सम्मान गरेर लिएर आएको छ यहाँसम्म। कतिको चिसो छ, यहीँ पलाउँदो रहेछ है, यहीँ पलाउँदो रहेछ है पानी। आछु पानी पर्यो। फर्स्टचोटि ससुराल हिँडेको काम्दैछ मुटु।
कहाँ हो ससुराली?
ससुराल खारताङ, खारताङ हजुर। फर्स्टचोटि ससुराल हिँडेको, मुटु काम्दैछ आन्टी
के को कामको हौ?
है।
लगेर काँडाकुरो खाएर ब्यागमै पचाएर गए, एक्लै गए पो मुटु काम नहुने।
छोरी फेरि जस्ताको जस्ता ल्याइदिनु भएको छ अनि कहाँ
तिमी जस्ताको जस्तै छौ। ए ल ठिक, हजुर।
हात खुट्टा खर्केको छैन। टाउको खुट्टा।
तपाईँ पहिला पर पसल गर्नुहुन्थ्यो है?
हजुर।
तपाईँ पहिला पसल गर्नुहुन्थ्यो है पर?
हजुर।
त्यो परको खोला छ नि,
चिनाचिन हुँदैछ।
त्यस्तो
ल हुन्छ आन्टी। ल
कापिसक्यो होला।
आमा यहाँ झर्नु पनि अझै त्यहाँ तल छ है।
त्यहाँबाट चढेर यता ओल्लो छेउमा आएर परतिर गएर परतिर गएर परतिर गएर
यहाँदेखि चाहिँ कति घन्टा लाग्छ यो पुल झरिसकेपछि?
ऊ त डाँडाको सिधादेखि हामी आएको।
कुन डाँडा
ऊ त्यो बिचमा छैन डाँडा,
यो के अरे? यहाँदेखि कति घन्टा लाग्छ भने कि?
खोइ
ऊ त्यहाँ पुग्नु पर्ने हौ माथि, ऊ त्यो
कहाँ त्यो सेतो देखेकोमा होइन, यतापट्टितिर चाहिँ यहाँ डाँडा छैन, यो
माथिको बिचको डाँडा नि। आफै बिर्सिने।
त्यो चेम्फुमा डाँडा हो। त्यो चेम्फुमा डाँडा भएपछि त्यसको यता बिचमा पुग्नु पऱ्यो। यहाँ छ नि यो बिचमा हो, त्यहाँ पुग्नु पऱ्यो बिचको गहिरामा। ल
उफ है गर्मी, जाउँ है जाउँ।
बाटो चाहिँ यस्तो, म झर्नु कि क्या हो,
किन
सक्नु हुँदैन होला,
ओइमा सातो पुत्लो गयो नि बा, उताको भन्दा त बाटो त खतम छ बा।
गाह्रो छ।
यस्तो अनि यस्तो डेन्जर त छैन नि त उता त झरे पनि होइन, यहाँदेखि झऱ्यो भने त खोला कोसीमा एकैचोटि होइन।
र पनि अटोहरू हिँड होला त।
आमामा कसम यहाँबाट चाहिँ नहिँड्न, एक miss one miss game finish भन्थे केटाहरूले गेम खेल्दा, त्यही रहेछ यहाँ त। यो बाटो त दाइलाई नल्याउँदा हुन्छ।
पछाडिको चक्का घस्रिँदैछ, चिप्लिँदैछ होइन।
One miss game finish. यहाँ नि पोका पुमतिर कहाँ झऱ्यो नै छैन अनि। आया बा, त्यसैमा लडेको चाहिँ होइन रहेछ। यस्तो ठाउँमा त जो कोही पनि लड्छ होला, किनभने ओह्रालो त्यही माथि यस्तो बाटो खरे। बाइक चाहिँ ढोटो हुने बने पऱ्यो। यहाँ त चिप्लिन्छ यार, छोड छोड होइन, तिमी नचली बस न।
तर
आमामा कसम त ओइ साला, यो मान्छेहरू कसरी जानुभयो होला है? आमामा पत्थर हेर न, टर्निङै पुग्दैन।
तपाईँको बाइक छ नि त अनि ठुलो, यहाँ त सानो छ।
टर्निङै पुग्दैन यो पछाडिको। ओइ तर हिम्मत चाहिँ हारिँदैन, दुईजना चाहिँ चढाएर लगिन्छ। उफ, मेरो बाइक चाहिँ टर्निङै नपुग्ने रहेछ यहाँ। 150हरू 220हरू चाहिँ काटिन्छ कि किन हो? पसिना आयो नि। यहाँ रोकेर हेरौँ। होइन हेर्दा त सिम्पल देखिन्छ त फेरि।
हेर्नुहोस् स्कुल कति राम्रो।
खोइ
पछि आउँदाखेरि टिका जानुपर्छ क्या हो।
लौ त सहरी भयो, सहरिया भइयो, सिस्नो पनि होइन, कहीँ नपाएको सहरिया भइयो हामी चाहिँ। ल बाइक पनि अब तत्तिन थाल्यो।
ओइ रोड पनि फेरि कोल्टी कोल्टी रहेछ क्या है,
त्यो पानी परेर यस्तो भएको हो।
डर लाग्यो।
डर लाग्यो।
रोड पनि सम्म मिलेको भएर खहऱ्यो यस्तो भयो भने केही छैन, खाल्टा खुल्टी त्यो माथि यस्तो
दुईचोटि ढल्किसक्नु।
लड्नु त लड्दिनँ
अटो लड्यो कि क्या?
बाबा, बाटो त खतम रहेछ नि।
यता त झन् यस्तो।
ओच
मलाई बचाऊ।
बाटो त मरद छ त। आइहाल्छ मेरो दानै फुट्यो,
अनि के झर्छु, अनि झर्छु त म तलै।
कति जोरको टाँसिएको यार। बाटो यस्तो छ यार कसम, अलिकति सखार्नु नि हौ। आमामामा हेर यस्तो छ फेरि तलतिर हेर त।
उता बाटो हेर्नु न,
उफ फेरि टर्निङै सानो सानो।
बसेर जाउँ है, बसेर जाउँ।
अब पारी तरेर बस्ने कहाँ यहाँ बस्छ अब कसम। यो बाटो त
पारी छ क्या, त्यहाँ हाम्रो गाउँतिर गएर मान्छे बसिरहेको छ।
पारी मासतिर बस्ने नि, यहीँ बस्नु त्यहीँ बस्नु छ र।
त्यो अटो दुईवटा रोकिरहेको छ त्यो हाम्रो गाउँतिरकोहरू
अनि माथि बसेर चाहिँ के हुन्छ त?
भेट्छ।
भेटे के हुन्छ?
अब कसैले खानु माग्यो भने छैन।
घरमा आउनु नभन्नु के, कोसेली छैन रे, छ त। बाटो बाटोमा कसले कोसेली दिन्छ त, होइन? चिस्को कस्तो यो बाटो चाहिँ एनएस हिँड्ने बाटो होइन रहेछ बाबा। पहिलेको पनि मैले एनएस यो बाटोमा लडाएर ढुट्टो बनाएको थिएँ।
भिडियो बनाउनु भएको छ? भिडियो हुँदैछ?
हुँदैछ
भिडियो गर्नु त्यसो
किन अफै छ क्या, काट्न मिलिहाल्छ नि।
बस्छु होइन कि? चिसो गर्नु जम्बो यताउता के हो किन लाने?
चिसो ल
अलिक ठुलो जम्बो होइन, अलिक सानो क्या।
माथि माथि पाउँदैन मासतिर।
माथि त कहाँ अब एकैचोटि त्यही दाइको घरको छेउमा पसल छ,
यो हेर त, यो होइन, यो होइन हाम्रो बाउहरूले बनाएको अरे क्या पहिले यो।
पसल हो नि। ए समाउनु
उहाँहरूले समाउनु भएको अरे क्या, रमाएर नि यहाँदेखि पुरै हाम्रै होटल थियो अरे कि परसम्म, कसैको थिएन अरे क्या, खतरा चल्थ्यो अरे।
चल्छ अरे होइन।
अनि पारीको एउटा यतापट्टि घर छ नि, त्यो पनि हाम्रै, हाम्रो होइन त्यो बाजेको, ए हाम्रो मावली बाजेको।
जग्गा चाहिँ आफै बिराएर आफ्नै बनाउनु भएको अनि बेच्नु भएको पछि
अँ यो आफै बिराएको के। अँ के को बेच नाम आफ्नो नाममा भयो बेच्न त नि।
अनि त्यतिकै छोड्नु भएको अनि बिराएर
अँ यो बिराएर त्यति छोडिदिएको पछि बुझ्यो।
बुझेन
उ त्यहाँ किन्ने, उ त्यहाँ किन्ने
हजुर। खोइ त्यो मान्छेहरू
किन न, खै हरन बजाएर जान।
ला माथि नै किन्नु,
कहाँ माथि?
माथि दाईको पसल छेउमा।
त्यहीँ किनेर नि त्यहीँ कसैले नि दिन्छ।
अनि यहाँ किनेपछि त्यहाँ
कहाँ कहाँ छ खोइ ऊ चाबी?
कता
अँ
बिस्तारै हिँड्नु है, यता पल्लोमा छ होला कि।
कस्तो हल्लिँदो रहेछ अनि। ओहो कहाँ छ खोइ?
यहाँ बिचमा थियो।
अलि देखिने ठाउँमा झुन्डाउनु पर्छ।
ऊ यहाँ छ, देख्नुभयो?
हाम्रो ल पर्दाखेरि झुन्डाको चाबी। अहिले यहाँ नबसौँ, जाम हुन्छ।
दुईवटा थियो, एउटा चाहिँ कसले लगिदियो थाहै छैन।
आमा कस्तो हल्लेको यो,
यो अटो हिँड्दा हिँड्दा यस्तो भएको।
यो अटोले हल्लाएको हो? ओहो जाम भएको हो यस्तो हो।
ऊ त्यहाँ पर हात धुनु हुँदैछ ऊ दाइ, ऊ उठ्नुभयो।
खोइ ए पसल चाहिँ कुन यो होइन, हाम्रो बाजेहरूको पसल चाहिँ हो कि, मावली बाजेहरूको पहिलेको जाउँ। आयो ठोक्यो नि भरै। भो मासला म त ठोकिएरै च्यापिएर ठोकिएर खतम हुने रहेछ। भो मासला म त ठोकिएरै च्यापिएर ठोकिएर खतम हुने रहेछ।
जुत्ता साथी
यहाँ ठोक्यो कहाँ हो कहाँ हो? यो त बाजेलाई के किन्ने भने होइन तिमीले?
मास्तिरै पायो भने किन पर्छ
माथि पनि पसल होला नि,
छ हो, माथि नै पर्छ छ क्या। अब सबै चिनेको चिनेको, अब
चिनेको भए के हुन्छ त नि?
दाइले अनि दाइ भएपछि अनि मेरोतिर पनि त्यहाँ खुरुक्कै आउनुपर्छ भन्नु पनि छैन, के गर्नु त अनि
अनि जाने नि के छ र?
छैन।
ओहो कोसेली टाढादेखि आएको कोसेली त त्यही हो, ड्यु अनि रक्सीहरू होइन। ओहो बालुवा, यो टेम्पो बिसाउने ठाउँ हो त्यो, टेम्पो बिसाउने ठाउँ हो।
हजुर
यो घर चाहिँ पहिले नै थियो क्या।
यो घर अहिले पुगेको मान्छे थिएन नि यो घर।
अँ हो र, पछि बनाएको। चढियो है उकालो फेरि। उफ।
हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ भने म ससुराल आइपुगिसकेको छु, हिजै आइपुगेको। सो अहिले चाहिँ बिहान बिहानै छ, हिजो ढोकभेट भयो, सबै भयो होइन। राई कल्चरमा त्यही हो सबसेभन्दा ठुलो कुरा भनेको होइन, ढोकभेट हुन्छ आउन बित्तिकै। सो सबै भइसकेर चाहिँ बिहान भएर चिया खाएर पनि बाहिर निस्किएको छु यताको यसो फ्रेस फ्रेस नजरा हेर्नको लागि होइन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ। ओ औँलाले देखिँदै रहेछ है, मसँग स्ट्यान्ड भएन कि, सो त्यही भएर पनि स्ट्यान्ड भन्छ कि स्टिक भन्छ, मसँग भएन, मैले बिर्सेर आएछु। सो यतिकै भिडियो बनाइरहेको छु है त, हातले समातेर क्यामेरा। हेर्न सक्नुहुन्छ कत्रो ठुलो रमाइलो पहाड छ यहाँ चाहिँ। यो चाहिँ धर्तुङ, दिक्तेल धर्तुङ कता कता जाने रोड रहेछ है। अनि त्यहाँबाट फेरि काठमाडौँ पनि जान मिल्ने रहेछ, तर यताबाट जानु मिल्दैन। दाइ तल हुनुहुन्छ, दाइ चाहिँ तलै घरमै बस्नु भएको छ। म मात्रै ससुराल आएको, ससुराल फर्स्ट टाइम ससुराल आएको गाई चाहिँ।
फर्स्ट टाइम ससुराल आएको। सो फर्स्टमा चाहिँ कस्तो हुन्छ नि, अलिकति के हो के हो के हुने हो भा होइन हुन्छ नि त, त्यस्तो हुँदो रहेछ, फिल हुँदो रहेछ। तर पुगिसकेपछि त्यस्तो केही हुँदैन रहेछ है त। जो पनि फर्स्ट टाइम ससुराल जाँदै हुनुहुन्छ नडराउनु होला म जस्तो होइन, लाज नमान्नु होला, त्यस्तो केही पनि हुनेवाला छैन। ससुरालै पुगेर पनि यदि उहाँ ससुरालको मान्छेहरू बुझकी हुनुहुन्छ यताउति भने त्यस्तो केही पनि हुँदैन गाइस है, नहुने रहेछ भनौँ न, आफ्नो एक्सपिरियन्स त भन्नु पर्यो होइन। सो यता चाहिँ यस्तो छ गाइस है, हेर्न सक्नुहुन्छ। यता साली नानी, हाम्रो साली साइली सालीले चाहिँ फर्सीको मुन्टा धुँदै हुनुहुन्छ, अर्ग्यानिक फर्सीको मुन्टा हुन्छ साली नानी।
हजुर होइन,
यता कान्छी साली हुनुहुन्छ। के छ कान्छी साली,
ठिकै छ।
ठिक छ? गृहमन्त्री चाहिँ भित्र पसेर पालङ्गे नलेको भन्दै हुनुहुन्छ होइन गृहमन्त्रीज्यू। यहाँ चाहिँ यस्तो त्यो सानो रहेछ, म एक हातले हानिदिन्छु के हो, एक हातलेमा सकिँदैन गाइस, नसक्ने कुरा चाहिँ गर्नु हुँदैन काम। ससुरालमा आएर फेरि बेजत भइन्छ, बेजत भइन्छ है। यता चाहिँ झन्डै झन्डै मेरो साथी भन्नु पर्ला, यो र म सँगसँगै उठ्छौँ, तर ससुराल भएर चाहिँ छिटो उठ्नु परेको छ क्या। मेरो उठाइ त फेरि 8 बजी हो नि होइन, सबलाई थाहा भएकै कुरा। म्याक्सिमम् केटाहरूको उठाइ भने 7 बजी 8 बजी हो कि होइन। सिचुएसन जेले गर्छ सिचुएसनले गर्छ होइन। मुन्नी मुन्नी मलाई चिनिस्? चिनेछ यसले, मोरीले। मोरा हो कि मोरी हो? मोरा हो कि मोरी हो? मुन्नी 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 मेरो छोरीले नचला भन्दैछ अर्कोले उता, चलाउँदिनँ मे। कुन चाहिँ मोरा आएछ भनेर हेरेको हेरेको उहाँ चाहिँ होइन, हाम्रो घरमा कुन चाहिँ मोरा आएछ न्यु लुक्सवाला भनेर हेरिरहेको छु है। यहाँ चाहिँ बुकु बहादुर हुनुहुन्छ, तर्सिँदो रहेछ, नगरौँ नगरौँ गाइस नगरौँ है। बिहानको भ्यू चाहिँ यस्तै रहेको छ होइन, एकदम फ्रेस कि अब निन्द्रामै उठ्यो भने एकदम फ्रेस भइने रहेछ कि यहाँ चाहिँ। गर्मी त्यस्तो केही पनि छैन अहिले त, गर्मी मौसम हो नि त खासमा भन्नुपर्दा, अनि त्यस्तो केही पनि छैन गर्मी है। यहाँबाट हेर्न सक्नुहुन्छ गाइस, त्यहाँ केरा छ है, अर्ग्यानिक केरा, no medicine no any chemical होइन, सर्लक्कै निस्केको केरा होइन साथी? ओ साथी, साथी तिम्रो नाम के हो साथी? तर्सिँदो रहेछ बुढीले, मलाई तर्सायो। यो र म झन्डै झन्डै साथी साथी नै भन्नु पर्ला, मित पो भन्नु पर्ला है। कक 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 तर्सिँदैछ।
कुन चाहिँ बन्धारे आयो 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 भन्दैछ कतिले भाग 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 बचाऊ भागो भागो भन्दैछ, बन्धारे आएछ भन्दैछ होइन। ज्वाइँ चलाउने बन्धारे नै हो गाइस। खासमा भन्नुपर्दा एक दुईजना सर्लक्कै जान्छ नि त, एक दुईजनाको ज्यान यस्तो छ गाइस।
कान्छी सालीलाई देखाउनु न, डिम्पल देखाइदिएन, मुख बाङ्गो बनाएर
जिम्पल
भाग गर्न भएको भने मुख यहाँ गर्दै
डिम्पल फेरि देखाइरहेछ।
कन्टी उचाल्नु भयो।
त्यो थालमा गर है, त्यो ठाडो छ
यसलाई गर्मी भयो अरे। अर्कोचोटि आउँदा ऊ त्यो डाँडामा क्या, ऊ त्यो डाँडामा घर बनाउँछु ल, टुप्पीमा।
ए बस्नु त्यहाँ बस्ने मान्छे त भाग्यमानी भयो।
त्यहाँ जाने बाटो छ कि छैन?
खोइ त हामी कति बस्यो भाग्नु माने भयो।
त्यो डाँडामा कहाँ पुगेको?
चुप बस्यो कि निकालेर खानु जानु नपाएर सुत्यो।
त्यो माथिको डाँडा पुगेको छ, ऊ माथि क्या त्यो टुप्पामा
कहाँ
म पुगेको छु काफल टिप्नु जाँदा।
ऊ डाँडा के के डाँडा भन्छ नि,
त्यो डाँडा होइन।
शर्मिला दिदीहरूसँग पहिला हामी काफल टिप्नु जाँदा त्यतैबाट झरेको त्यो डाँडैदेखि।
कुरा नगर बहिनी, त्यहाँ पुग्दैन।
पुग्दैन मान्छेहरू पुग्दैन।
त्यो त झन्डै चुन्ताङ छेउ पो त, चुन्ताङ छेउ पो
हो
होइन अब
अनि हामी त्यति झर्नु झरेको डाँडै डाँडा, तर त्यही डाँडा हो कि साथै मौसमको घरमा झरेको झरेको थियो। मौसमको बिहाको घरमा
के गर्नु आँट्नु? दल्नु आँट्नु भएको
होइन, भाँडा धोएको जस्तो अनुहार हुनुपर्छ कि ल्याउ न, अलिकति दलिदिउँ भनिदिउँ।
उ त्यो कन्टीको चाहिँ
अब चाहिँ सुहायो।
अब चाहिँ भाँडा धोएको जस्तो अनुहार भयो।
मै हात बनाएँ तपाईँको।
मही गनायो, स्याम्पूले कति मजाले धोएको झन्। हामीले गर्दा हेर साली नानीहरूले दुःख पाउनु भएको, आफूभन्दा ठुल्ठुलो भाँडा धुँदै हुनुहुन्छ।
तपाईँहरू नआउँदा पनि हामी
यो हामी नहुँदाखेरि पनि योभन्दा धेर होला।
यो त के होइन, टोइलेट जान्थ्यो अनि म धारमा धोइसकेपछि निस्किन्थ्यो कि मलाई ढिलो भयो मात्रै हिँड्थ्यो।
अनि मलाई पनि एकचोटि गयो, दुईचोटि गइरहेको थियो यसले पनि,
अनि तरुता सधैँ गर्थ्यो, म त एकचोटि एक दुईचोटि त
दुईचोटि मलाई गइरहेको थियो। म चाहिँ कि डरिस्छु
आने म हुँदा जान्थिनँ अहिले तँसँग डराएको है क्या भने
नभए म ढिलो भएर यहाँ लिएर जान्थ्यो, धोइसकेर घर गएपछि मात्रै अब चाहिँ गयो है भनेपछि निस्किन्छ।
म कोहीसँग पनि डराउँदिनँ, किन डराउनु भएन कि म त्यो
हेर्थ्यो होला नि
अनि देखिहाल्छ नि, गएर फोन चलाउँदै बस्छ।
टोइलेटमा फोन भनेको त जसले पनि चलाउनु दाजु कस्तो शर्मा तिमीले
त्यही भएर त विश्वास गरेर दिएँ।
हरि दाजु त यो चन्द्र त यसो भन्नु जस्तो कि
यो चाहिँ हाम्रो कान्छी बुनु नक्कली छ, साबुनले हात खुट्टा धुन्छ।
के साबुन हातमा धोएर नधोएर के
म तँलाई यो भिडियो पठाइदिन्छु। आफै अन गरेपछि आफै भिडियो हुँदो रहेछ त।
के गरेर आयो होला?
पार्दै।
यो ससुरालीमा पात्ने ठाउँ यहाँ मेरो, यता आउने पात्ने हुन्छ बिचो गरेर।
आज के खानुभयो त?
आज खसीको मासु आफै अफ हुन्छ क्या, धेरै पेट हुँदैन क्या, रेकर्ड चाहिँ भइरहेको हुन्छ।
आफै आफै हो यो। के खानुभयो अरे आज?
मोबाइल थोरै हो, क्यामेरा हो।
के खानुभयो अरे आज?
खसीको मासु फर्सीको मुन्टा, तिमी सन्चो छौ कि छैनौ, दिन्छु एक कुत्ता।
यस्तो कहाँ हिँड्नुभएको अहिले चाहिँ? पात्नु?
पात्नु रे, कहिले म पातेको छु, कहिले पातेको छु? फेरि मात्रै छु। कता हिँडेको तिमी?
म क्यामराम्यान अनि के त?
क्यामेराम्यानले यो औँला देखिन्छ?
ए देखिँदैन।
देखिन्छ नि। क्यामेरा समातेर बुढो भएको म थाहा हुँदैन। बोल न।
म चाहिँ यता छु,
यता छु रे। तिम्रो आँखा अगाडि छ होइन, तिम्रो आँखा अगाडि छ नि, पछाडि म यता छु भन्यो भने को चिन्छौ तिमी?
उहाँ चाहिँ उता हुनुहुन्छ। अनि कता?
क्यामेराको आँखा चाहिँ उता फर्काएर म चाहिँ यता छु अरे घुमाएर भन्नुभयो त।
हामी चाहिँ खाना खाइसकेर पनि ब्रस गर्दैछौँ। यता हुनुहुन्छ को हो तपाईँ? मेरो माइत किन आउनुभएको तपाईँ?
तिम्रो माइत किन आएको, किन आएको, किन आएको भन्?
किन ससुरालीको बसाइ कस्तो छ त?
ससुरालीको बसाइ रिल्याक्स, उता गएर ए फलाने छिटो उठ भन्ने, यहाँ त भोक्क सुत्ने हो, हुँदैन।
5 पैसामा है, उता त कराउनुहुन्छ होइन, 8 पैसामा सुत्नुहुन्छ, यता त कराउनु हुँदैन, तर पनि 5 पैसामा सुत्नुहुन्छ होइन? भन्नु न भन्नु।
सो गाइस, हामी चाहिँ घाँस काट्न गइरहेका छौँ। अगाडि अगाडि गृहमन्त्री हुनुहुन्छ। गृहमन्त्रीज्यू, ओ गृहमन्त्रीज्यू, आज घाँस झार्ने नै हो त?
भन्नुपर्छ। यहाँ त्यही झारेर लान्छु लु यो
कुन यहाँ सक्छ? यस्तो सुलित्त परेको छ त।
भरे पर सकिनु नै झारेर लान्छु।
कसको हो यो चाहिँ?
हाम्रै हो।
यो घाँस चाहिँ हामीले झार्न लागेको है त। यो के को रुख? सिबलको रुख होइन? काँडा छैन त नि।
क्या टाढा हुन्छ,
ल सिबलको त काँडा हुन्छ नि।
अलिक सानो सानो मात्रै हुन्छ, ठुलो नखाले।
ल पक्र, म झार्छु है।
कतिको सक्नुहुन्छ रहेछ है।
जय बजरङ्ग बली ससुराल आएको मेरो इज्जत बचाइदियो बाबा, होइन?
तपाईँ कहिले रुख चढ्नु भएको छ? सक्नुहुन्छ?
यस्तो कति चढ्यो चढ्यो।
फेरि झर्नु सक्नु भएन त के गर्ने? झर्नु सक्नु भएन भने त के गर्ने?
यहाँ यो बनाउँछु र टेक्नु।
चिप्लो हुन्छ यो त, टेक्ने बनायो भने त चिप्लो हुन्छ, सक्नु हुँदैन हौ।
इज्जत गरी जाओस्, आर्मी आओस्, चढिन है। सकिँदैन, नचढाओस् तिमी। चढे पनि त घाँस झार्नु सकिँदैन, टुप्पो टुप्पोमा छ अनि।
खुकुरी दिनु।
यो यता गृहमन्त्री सापले झार्नु हुने रे, कति सक्नु हुँदो रहेछ है त।
म यसरी खुकुरी भिर्छु अनि रुख चढ्ने गर्थेँ म पहिला, अहिले धेरै भयो नचढेको। हेरौँ
चढ चढ। म कटु भएको भए म चढ्थेँ है। यो प्यान्टसँग अलिक अप्ठ्यारो हुन्छ कि। सकिने चढ्नु सकिने रहेछ। त्यहाँ माथि घाँस झार्नु चाहिँ सकिँदैन कि, सानो सानो हाँगा रहेछ नि। त्यो भाँचियो भने त सकियो। सिबल त कम्मर हुन्छ होइन?
अलिक गाह्रो चाहिँ हुन्छ पस्नलाई। त्यो पहिला नै गाह्रो चाहिँ गाह्रै थियो, तर पनि ल झार्नु चाहिँ झार्छु है।
ल है ल है, बाँदर जस्तो बुढी बिहे गर्नु हुनु पनि होइन राम्रै हो।
भिडियो नगर्नु, भिडियो नगर्नु, म चढिसकेर मात्रै गर्छु।
ल के हुन्छ त नि गर्दा चाहिँ।
नगर्नु।
जय बजरङ्ग बली, सबै कोली सबैले रक्षा गरून्। अरे सक्ने रहेछ त। हामीले चाहिँ अब यो रुख झार्नु लागेको, यो झार्नु पर्यो भनेको यो चाहिँ ठुलो रहेछ क्या, त्यही भएर झार्न सकिएन है। त्यो डेन्जरै ठुलो रहेछ, यहाँदेखि झऱ्यो भने नि यता भिरतिर झरिन्छ होइन, घाँस झऱ्यो भने यही भिरतिर झर्ने रहेछ। त्यही भएर अहिले हामी यतातिर ट्रान्सफर भएको छौँ है त। गृहमन्त्रीज्यू अझै चढ्दै हुनुहुन्छ, हिम्मत हार्नु भएको छैन। यो सिङ्काले नि हेप्यो। भैया ल ल ल, चढ्नुभयो चढ्नुभयो गृहमन्त्रीज्यू। लड्छ है। यो कुन घाँस हो? यो कुन घाँस हो?
चौलेनी
चौलेनी? चौलेनी भनेको नि हुन्छ?
चम्लायो क्या, चौलेनी चम्लायो।
चम्लायो नाम पनि अजिब रहेछ। हाम्रो त्यो त हुँदैन यो,
यहाँ पनि खासै हुँदैन, यहाँ मात्रै छ।
मैले फर्स्ट टाइम देखेको। यो तितिरीको बोट जस्तो छ है। भाँचिन्छ है। घाँस झार्नु पर्ने, तिमी चाहिँ झर्लाउ फेरि। कहाँ पुग्यो मान्छे, क्यामेरामै देखिँदैन त। म भेला पारौँ बिस्तारै के बिस्तारै, लड्छ लड्छ है लड्छ।
हो त्यहाँ भेला पार्नु। यता चाहिँ घाँस भेलाउँदै हुनुहुन्छ तपाईँ। के भन्ने, म त के भन्नु आउँदैन, भिडियो मात्रै गरिदिनु होला होइन, चुप लागि भिडियो मात्रै गरिदिनु होला।
बोल न, बोल्न आउँदैन?
के भन्नु
तिम्रो मुख छैन?
हो नि, हो त नि, हाल्दैन।
यत्रो खान्छ?
भैँसी छ नि त, खान्छ नि।
के खान्छ?
धेरै गर्मी हो, कति गर्मी,
क्यामेरा सिधा पो समात्नु
सिधै समातिरहेको छ।
त्यसो डाक्लै हान्दिनँ,
हाल्दैन न, बोक्नु सजिलो हुन्छ,
बोक्नु सजिलो हुन्छ डाक्लासँग।
लामो हुन्छ, भारी लाउन मिल्छ नि त। कति वर्ष पछाडि घाँस बेलाउनु हुँदैछ?
के को बढ्छ
वर्ष कि महिना?
हावा बिहे नगर्दाखेरि चाहिँ मेरो घरमा तिमीले काटिदिन्छ
तपाईँको घरमा कतिवटा वस्तुहरू छ?
बस्नु, मेरो घरमा बस्तुहरू तिमी एउटा भयो। यो पनि वस्तु हो नि, उनीहरूले तिमीहरूलाई खानाको लागि छुट्याइदिनु पर्छ नि, त्यो पनि वस्तु हो नि होइन?
यी काट्ने
मलाई काट्ने चाहिँदैन क्या। चारजना वस्तुहरू छ मेरो घरमा, चारवटा। त्यो चारवटालाई चाहिँ घाँस दिने काम गर्छु।
चारजना,
त्यो मध्येमा तिमी एउटा पर्छौ।
त्यो मध्येमा तपाईँ नि पर्नुहुन्छ एउटा।
तर आफै घाँस काट्ने मान्छे खाइहाल्छु नि भने
कुन घाँस झार्नु भनेर आएको, कुन घाँस झारेर गइँदैछ। नसकेपछि के गर्नु?
यतिकै हाल्ने दाउरा हुन्छ,
त्यो होइन, डाक्ला त होइन, सक्दैन सक्दैन नि त बोक्नु।
बोकिहाल्छु नि। ल
हरायो।
समात्छु त्यहाँ
समातेर तपाईँले घरमा हाल्नुभयो नि त। त्यो डाक्ला नहालिदिनु न, त्यो डाक्ला नहालिदिनु।
हालिदिन्छु
यत्रो माथिदेखि मैले घाँस झारेको झन्।
मैले रे।
ए काट्नु काट्नु न हातले होइन कि। खुकुरी चलाएको नि त हेरौँ न तपाईँले।
वीर गोर्खालीले खुकुरी चलाएको देखाएको छ तिमीले?
त्यही त देखेको छुइनँ।
चलाउनु छोडेको मात्रै हो, बिर्सेको छैन नि फेरि।
बिर्सिसक्नु भयो।
कस्तो हात पनि ठोक्ने, यस्तो गरेर थाहा पाइन्छ कतिको लाग्ने भने।
लाग्दैन रहेछ, मैले काट्नै जानेन।
हिँड्नु कति नै आउँदैन भने
पानी आयो हौ। ओ चिउरीपट्टितिर हेर्नु,
पानी आउने काम
लु छिटो भेलाउनु कि म भेलाउँछु, छोड्नु।
भेला हुन्छु क्या।
बन्द गरिदिउँ, बन्द गरौँ। उहाँले चाहिँ घाँस बोकेर हिँड्नुभयो, मेरो श्रीमानज्यूले चाहिँ मैले सकिनँ बोक्नै, मभन्दा दह्रो हुनुहुँदो रहेछ।
मैले भनिहाल्नु
हजुर खुकुरी मैले छ काम गरी खानलाई।
अगाडिदेखि त्यहीँ बस्नु।
कस्तो महसुस भइरहेछ घाँस बोक्दा?
आइया
घाँस बोक्दा कस्तो महसुस भइरहेछ? ओइ मलाई झनै लडाउनु भयो। यो आँखा नदेख्नेहरूसँग काम गर्नु गाह्रो हुन्छ, आफै जोगिनुपर्छ, के गर्नु।
कता
मासतिर अलिक माथिसम्म।
म चाहिँ यतातिर छु है त, है त,
ल खिच क्या।
है त। पुगिसक्यौँ हामी चाहिँ घाँस बोकेर नि पुगिसक्नु भयो। बसौँ एकछिन है, बसौँ कि जानु, बसौँ न, बसौँ न हो त्यहाँ राख्नु।
के भन्नु त?
यता चाहिँ कान्छी पनि कुखुरा गर्दैछ,
जय बजरङ्ग बली।
गाह्रो भएछ नि। पानी पर्दैन है, घामै रहेछ म त गम भएर। के गर्नु, गाह्रो छ घाँस बोक्नलाई। घाँस बोक्नु नसक्नु भएर यस्तो छ पिचो यसो नि। खोइ
मलाई ताने घाँस ताने। मरेर अझै चार भारी बोकिदिन्छु।
ससुराली आउनु नि गाह्रो छ।
कहाँ हुन्छ कि बाटो अलिक ठुलो बनाऊ, अर्कोचोटि आउला।
अब म ऊ हुन्छु, नेता हुन्छु अनि मात्र बाट। हजुर,
म अटिनँ कि
म नेता बन्छु अनि यहाँ बाटो बनाइदिन्छु ठुलो,
अनि नेता पो छैन,
अझै ठुलो नेता।
केपी ओलीसँग लगाऊ नि।
केपी ओलीसँग मैले चिन्छु, उसले चिन्दैन र पो।
खन्नु पऱ्यो भनेर। ए घाँस खान्छ खाँदैन माथि दिएर आऊ त।
अँ क्या दिन्छ माथि,
के गर्ने क्या?
अनि खाएन भने फालिदिने हो त,
अनि
पर लगेर मल हुन्छ नि त खाएन भने।
खाएन भने चाहिँ के गर्ने?
हजुर,
खाएन भने चाहिँ के गर्ने?
खाएन भने लगाइदिने हो। अब दुध खानुपर्ने होइन, के गर्नुपर्ने होइन, दिनभरि चरेको हुन्छ, खाएन भने खाएन।
तिमी त पापी रहेछ हो।
कहाँ पापी, दिनभरि चराएको।
दुध खानु पायो भने चाहिँ अनि पापी।
त्यो चाहिँ हाम्रो मकै। अनि दुध दही खानुपर्छ र पनि मिठो मिठो खुवाउनु पर्छ त नि। दुध दही खाने नपरेपछि कहाँ मिठो खुवाउनु त।
के गरेको अन छ र?
छैन।
सो गाइस, हामीले चाहिँ घाँस पनि ल्याइसकेको छौँ। यहाँ छ घाँस हाम्रो चाहिँ। यता छु म। पानी चाहिँ पर्ला पर्ला जस्तो भएको थियो, त्यहाँसम्म आइसकेको थियो, परेन। अहिले चाहिँ गृहमन्त्री र म मात्रै छु घरमा। गृहमन्त्रीज्यू के गर्दै हुनुहुन्छ?
जाँड खानु आँटे।
जाँड पनि खान्छ।
रोपिन्छ, टोकिन्छ।
यहाँ अर्को उपगृहमन्त्री, अर्को हो उपगृहमन्त्री। उठ है ल। सो यति भन्दै आजको भिडियो चाहिँ यति नै है त गाइस। अरू के कस्तो हुन्छ त्यो भने म तपाईँहरूलाई ब्याक टु ब्याक दिने नै छु भन्दै बिदा हुन चाहन्छु guys. Love you all, take care, Jay Nepal.